सुनिहेर बतासैले नयाँ सन्देश ल्याएको, उठेर आकाशैमा नयाँ तारा उदाएको, सुनिहेर बतासैले नयाँ सन्देश ल्याएको, आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, येशू राजा जन्मेको सुसन्देश तिमी मेरै लागि हो, तिमी मेरै लागि हो। अन्धकारपूर्ण जगतमा ज्योति ल्याए उनैले, अन्धकारपूर्ण जगतमा ज्योति ल्याए उनैले, निराशालाई जीवनमा आशा ल्याए उनैले, निराशालाई जीवनमा आशा ल्याए उनैले, परमेश्वर अवतारले मानव बलि आउनुभयो, हाम्रो मुक्तिदाता बनी जगतमा आउनुभयो। उठेर आकाशैमा नयाँ तारा उदाएको, सुनिहेर बतासैले नयाँ सन्देश ल्याएको, आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, येशू राजा जन्मेको सुसन्देश तिमी मेरै लागि हो, तिमी मेरै लागि हो। लक्ष्य जीवनको लक्ष्य बनी ख्रीष्ट आए जगतमा, लक्ष्य जीवनको लक्ष्य बनी ख्रीष्ट आए जगतमा, प्राणहीनलाई जीवन दिन प्रभु बसे ढुँडैमा, प्राणहीनलाई जीवन दिन प्रभु बसे ढुँडैमा, बाटो सत्य जीवन उनी मानव बनी आउनुभयो, तिमी मलाई बचाउनलाई धरामा आउनुभयो। उठेर आकाशैमा नयाँ तारा उदाएको, सुनिहेर बतासैले नयाँ सन्देश ल्याएको, आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, येशू राजा जन्मेको सुसन्देश तिमी मेरै लागि हो, तिमी मेरै लागि हो।
हेलो, हेलो, हेलो।
नाम्सै मेमे फेबेमा अनि नाना आङा आज्यो आले मम मेमे आबा आमा जम्मादनो निमा चुरी जिदागी कार्यक्रम सेङ्रिबी अनि तयारी सेङ्रिबा मुला। अनि कार्यक्रम बजिम य्हाङमाइ दिम ङोन्नाम खबाला मुबा। अनि जम्मा जेनो अनि जम्मै लागिरी अनि खुसी खबर बजिम खबाला मुबा अनि मुक्ति खबर बजिम खबाला मुबा। हुजुग्यामजे चाहिँ जम्मानो मेमे फेबे माझे चाहिँ अनि चु निमा चु तम्पाङ रिबी ग्लारी चाहिँ ज्यादाङ ज्यादाङ खजिम अनि टिखा जेप्पा खम्बा अनि न्येन जेप्पा खम्बा। निमा य्हाङमा जम्मै म्हि लागिरीनो अनि ज्यबी खबर अनि माया खबर बजिम अनि खबाला मुबा। अनि जम्मा जेनो अनि चु ज्यादाङ ज्यादाङ दोखा जेच्चिम ब्योङ्खा जेच्चिम ह्राङमा चाहिँ ज्यादाङ टिबा खम्बा। र अनि अर्को चाहिँ य्हाङमा काम सेङ्जिम अनि स्युरी लेनो पनि अनि काम सेङ्नु सेङ्नु निमा चुरी ताम चाहिँ न्येन जेप्पा खम्बा। अनि खाले तामु य्हाङ काम सेङ्बी ग्यामजे तामु बी अनि फुर्सदरी स्युबी ग्यामजे तामु अनि हुजुग्यामजे चाहिँ य्हाङमा ज्यादाङ टिजिम न्येम्बा खम्बा अनि थारेङ टिजिमेनो अनि न्येम्बा खम्बा। य्हाङ चुरी तेरे निमा जिदागी अनि कार्यक्रम बजिम अनि खबाला मुबा।
हुन्छ, सबैजनालाई जय मसीह। अनि यो समय चाहिँ हामी हाम्रो क्यारोललाई सुरु गर्नेछौँ। अनि हामी चाहिँ यहाँनिर एउटा भजन गाउनेछौँ। हेर, एउटा कन्याले गर्भधारण गर्नेछिन्, त्यसले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। अनि यो चाहिँ बाइबलमा रहेको छ। अनि त्यही पदलाई लिएर चाहिँ हामी यो भजनहरूलाई गाउनेछौँ।
हुन्छ, यसै गरी हामी अर्को पनि भजनलाई गाउनेछौँ। यो चाहिँ लै लै लैबरी भन्ने गीतलाई हामी सबैजना मिलेर गाउनेछौँ। अनि तपाईँहरू यो भजनमा नाच्न पनि सक्नुहुन्छ। कस्तो जाडो मुटु पनि कान्छ, तारणहार प्रभु आज जन्मे भन्छ। आचुचुचु कस्तो जाडो मुटु पनि कान्छ, तारणहार प्रभु आज जन्मे भन्छ। अन्धकार ल है अन्धकार, सङ्कष्ट जीवनमा ज्योति बनी आउनुभयो हामीमा।
हुन्छ, यसै गरी हामी आज म खुसी छु, धेरै नै खुसी छु भन्ने भजनलाई पनि हामी सबैजना खुसी हुँदै गाउनेछौँ, नाच्दै गाउनेछौँ यो भजनलाई पनि।
आज म खुसी छु, धेरै नै खुसी छु, खुसीले झुम्दछु, झुम्दै म नाच्दछु येशूको जन्मदिनमा, येशूको जन्मदिनमा, येशूको जन्मदिनमा। हुन्छ, हामी यो समय चाहिँ भजनलाई यतिकै राख्नेछौँ।
हेलो, हुन्छ, हामी यो समय यतिकै गीतलाई यतिकै एकछिनको लागि हामी गीत गाउन नाच्नलाई हामी एकछिन विश्राम लिनेछौँ। अनि त्यसपछि नै हामी अझै धेरै राम्रा राम्रा गीतहरू, नयाँ नयाँ गीतहरू अनि बाँकी नै छ। यहाँहरू अनि सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला, सँगसँगै हामीसँगै रहनुहोला। र हामी यो समय भने अनि परमेश्वरको जीवित वचन मानिसहरूको लागि अथवा येशू ख्रीष्ट मानिसहरूको निम्ति किन आउनुभयो र येशू ख्रीष्ट जन्मनुको रहस्य अथवा विश्वासी इसाई दाजुभाइ दिदीबहिनीहरूले क्रिसमस मनाउनुको कारण के हो, क्रिसमस के हो भन्ने कुराहरू अनि सबै कुराहरू हामीले सत्यता के हो भन्ने कुराहरू बुझ्नका लागि अनि हामी यो समय हामी वचनद्वारा हेर्नेछौँ। हामी यो समय अनि परमेश्वरको वचनद्वारा अनि हामीलाई स्पष्ट पार्नुहुनका लागि, हामीलाई अनि ख्रीष्ट जन्मको सन्देशलाई अनि सुनाउनु हुनका लागि, थाहा गराउनु हुनका लागि हामी यो समय हाम्रा अनि आदरणीय पास्टर हामी मङ्गल प्रकाश श्रेष्ठज्यूलाई हामी यो समय दिन चाहन्छौँ। हामी सबैजना मिलेर ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
हालेलुया, मेरी क्रिसमस। आज यो नुवाकोटमा हामी पहिलो पटक आउन पाउँदाखेरि, पहिलो पटक हामी यो घाम झुल्केको यो पारिलो रमाइलो यो घामसँगै, यो सूर्योदयसँगै, यो शुभ बिहानीसँगै तपाईँहरूसँग यहाँनिर आउन पाउँदाखेरि र तपाईँहरूको बिचमा यो परमेश्वरको येशू ख्रीष्टको जन्मदिनको सन्देश लिएर आउन पाउँदाखेरि म एकदमै आशिषित महसुस गरिरहेको छु र एकदमै खुसी लागेको छ। अनि म तपाईँहरूको माझमा एउटा वचनको खण्ड वाचन गर्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरू घर घरमा हुनुहुन्छ, अब एकछिनपछि तपाईँहरू मेलामा जानुपर्छ, काममा जानुपर्छ। हामी धेरै समय लिने छैनौँ। छोटो समय तपाईँहरूको माझमा हामी यसरी खुसी बाँड्न आएका छौँ, रमाउनलाई आएका छौँ। यहाँ वचनमा यसरी भनेको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार हुनुहुनेछ। आमेन। उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। आमेन। आज यसरी तपाईँहरूको अनि यो फलाटे गाउँमा अनि आएर यस बिहानी यसरी आमा बुवाहरू लौरो टेकेर आउनुभएको छ, वृद्ध वृद्ध आमाहरू आउनुभएको छ, हाम्रो भाइ बहिनीहरू आउनुभएको छ। यति बिहानै हामीसँग नाच्नुभयो, गाउनुभयो, रमाउनुभयो। छोटो समय भए पनि परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्। आज म तपाईँहरूको माझमा एकदमै महत्त्वपूर्ण कुरा, एकदमै आवश्यक कुरा भन्न गइरहेको छु। त्यो आवश्यक कुरा चाहिँ के हो भनेदेखि चाहिँ मानिसहरूले जीवनमा खुसी पाउनको लागि हामी सबैजना खुसी हुन चाहन्छौँ, होइन र? मेरो कस्तो दिन आयो आज म रुनै पाइनँ, कस्तो दिन आयो आज मैले दुःख नै पाइनँ, कस्तो दिन आयो म निराशै हुन पाइनँ, कस्तो दिन आयो मैले अशान्ति नै पाएन भन्ने कोही हुँदैन। सबैजनाको मनमा के हुन्छ, आज के गरे खुसी पाइन्छ होला, कहाँ गए खुसी पाइन्छ होला, होइन, कसले मलाई खुसी दिन्छ होला।
खुसी पाउनलाई आज मैले के गर्नु पर्ला, कुन ठाउँमा मेरो लागि खुसी छ भनेर हामी के गरिरहेका हुन्छौँ त? खुसी खोजिरहेका हुन्छौँ। अनि वैज्ञानिकहरूले अनुसन्धान गर्दाखेरि संसारमा खुसी पाउनको लागि मान्छेहरूले के गर्दो रहेछ त भनेर अनुसन्धान गरेछ। अनि त्यो अनुसन्धानबाट आएको परिणाम स्वरूप के पत्ता लाग्यो भनेदेखि मानिसहरूले खुसी पाउनको लागि चाहिँ तीनवटा कुरा गर्दो रहेछ अरे। तीनटा कुरा गर्दो रहेछ अरे मानिसहरूले खुसी पाउनको लागि। तीनटा कुरा चाहिँ मानिसले आवश्यक ठान्छ, खोजी गर्छ। अनि पहिलो चाहिँ के हो भन्दाखेरि चाहिँ सफलता। मान्छेले के चाहन्छ खुसी पाउनको लागि? सफलता। म इक्जाममा सफल भए खुसी भयो, सगरमाथा चढ्न सफल भयो खुसी भयो, बिमारी मान्छे निको हुन सफल भयो खुसी भयो, पसल खोल्न सफल भयो, कारखाना खोल्न सफल भयो, चुनावमा जित्न सफल भयो, लडाइँमा जित्न सफल भयो, खेलमा जित्न सफल भयो, पढाइमा जित्न सफल भयो, पास हुन सफल भयो, विदेशको भिसा लाग्न सफल भयो, कलेजमा नाम निकाल्न सफल भयो, अनि मान्छेहरू खुसी हुन्छ, लड्डु बाँड्छ। मान्छेले के खोज्दो रहेछ त भन्दा चाहिँ सफलता खोज्दो रहेछ। अनि दोस्रो कुरा चाहिँ मान्छेले के खोज्दो रहेछ भनेर भन्दाखेरि चाहिँ नि त्यो सफलता प्राप्त गर्नको लागि चाहिँ मान्छेले के खोज्दो रहेछ भने चाहिँ सम्पत्ति खोज्दो रहेछ, पैसा। एनी how पैसा कमाऊ, होइन त? हैन? पैसा छैन भने केही पनि छैन भन्छ अहिले। No wife, no life, no money, no honey. बुझ्नुभयो? No wife, no life, श्रीमती छैन जीवन छैन, अनि पैसा छैन श्रीमती नै छैन। हेर्नुहोस् त मानिसहरूको अहिलेको अवस्था है। त्यसैले मान्छेले के गर्छ? सम्पत्ति। विदेशबाट पैसा पठाएन भने पहिलो गइदिन्छ, विदेशबाट श्रीमतीले पैसा पठाएन भने अर्को सौदा ल्याइदिन्छ। घरमा दुःख भयो, गाह्रो आमा भयो, बुवा आमा बिरामी भए पनि, बुवा आमा बिरामी भए पनि छोडेर गइदिन्छ। किन भन्छ मान्छे आफू खुसी हुनको लागि मान्छेले के खोज्दो रहेछ त? सम्पत्ति, पैसावाला। हिजो म यहाँनिर गाडीमा आउँदै थिएँ अनि तामाङ गीतहरू सुन्दै थिएँ, हैन? आयो आयो मैच्याङ, आयो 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 च्याङ्बा, आयो आयो युकेको लाउरे आयो भन्छ। लपडाँडामा जाउँ, पानीपुरी खाउँ, रमाइलो गरौँ भनेको नमान्ने बारीको पातामा फालिदिउला भनेर भन्दो रहेछ गीतमा। यो लाउरे, युकेको लाउरे, विदेशको, एनसेलको, एनटिसीको माया प्रेम सबै के हो? पैसा है। सबै मान्छे केमा अडेको छ? अब मान्छेको विचार चाहिँ पैसामा चाहिँ बाँधिएको छ। अनि तेस्रो कुरा चाहिँ के हो भने चाहिँ प्रेम। तेस्रो कुरा चाहिँ के हो त? मान्छे प्रेम पाउन चाहन्छ। बाइबलले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो प्रेमको सुरुवात चाहिँ कोबाट भएको हो त? कसबाट भयो? प्रेमको सुरुवात चाहिँ परमेश्वरबाट भयो। संसारको मानिसहरूले एउटा गलत बुझाइ छ, लभ is God भन्छ। होइन, खासमा बाइबलमा हेर्ने हो भने चाहिँ सही कुरा चाहिँ के भन्छ, गड is love हो। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ है। त्यसैले बुढाबुढी आमाहरूलाई सफलता के गर्नु? कागलाई बेल पाक्यो हर्ष न विस्मात है। अनि सम्पत्ति के गर्नु? बिमारी हुँदाखेरि पानी खुवाउने मान्छे नै छैन, हस्पिटल लाने मान्छे नै छैन, वास्ता गर्ने मान्छे नै छैन, आँसु पुस्ने मान्छे नै छैन, घरमा सघाइदिने मान्छे नै छैन भने सम्पत्ति के गर्ने? भनेपछि अन्ततोगत्वा लक्ष्य मान्छेले के हुन्छ भने चाहिँ अब चाहे सम्पत्ति खर्च गरेर होस्, चाहे सफलता पाएर होस्, तर सम्पत्ति र सफलतालाई पनि सबैलाई चाहिँ उसले के गर्छ, फेरि प्रेमको लागि सुम्पन्छ। हामी सबैजनाले के खोज्छौँ त? प्रेम खोज्छौँ। अब म तपाईहरूलाई भन्न चाहन्छु, सफलता, जीवनको सबभन्दा ठुलो सफलता चाहिँ के हो त? 1 क्लास पास हुँदैमा जिन्दगी बन्दैन, 2 क्लास पास हुँदैमा जिन्दगी बन्दैन, युकेको लाउरेमा नाम निस्कँदैमा, इन्डिया लाउरेमा नाम निस्कँदैमा जिन्दगी बन्दैन, राम्रो बुढा पाउँदैमा, राम्रो बुढीमा पाउँदैमा पनि जिन्दगी बन्दैन, राम्रो बोयफ्रेन्ड राम्रो गर्लफ्रेन्ड पाउँदैमा पनि जिन्दगी बन्दैन, तपाईसँग करोडौँ पैसा छ भने पनि जिन्दगी बन्दैन। त्यसैले सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो जीवनको ठुलो सफलता चाहिँ हामीलाई चाहिन्छ। त्यो सफलता भने चाहिँ के हो भने चाहिँ अहिले संसारको मानिसको सबभन्दा ठुलो हार चाहिँ के हो भने चाहिँ खाए सार कि लाए सार, मरेपछि लम्पसार। संसारको सबभन्दा ठुलो हार के हो? खाए सार कि लाए सार, मरेपछि लम्पसार। भन्नुको मतलब के? मृत्यु। कमायो, रमायो, हैन, गुमायो, सबै गर्यो, लास्टमा के भन्छ मान्छे? मर्छ, मरेर जान्छ। त्यसपछि के अर्थ लाग्यो? के अर्थ छ? केही पनि अर्थ छैन। त्यसैले अब हामीले साँच्चै नै हाम्रो जीवनमा साँचो सफलता चाहन्छौँ भने चाहिँ मृत्युमाथिको सफलता हामीलाई चाहिन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ नि हाम्रो पापको लागि बलिदान भएर मर्नु भइकन तेस्रो दिनमा मरेकोबाट जीवित भएर फेरि उहाँ स्वर्गमा उठाइ लगिनुभयो। यानि कि येशू ख्रीष्टले मृत्युमाथिको सफलता तपाईँ र हाम्रो निम्ति लिएर आउनुभयो। आमेन। आज हामीलाई चाहिने पहिलो सफलता चाहिँ के हो? मृत्युमाथिको सफलता, जुन हामीले येशू ख्रीष्टबाट पाउँछौँ। दोस्रो कुरालाई चाहिँ सम्पत्ति है, सम्पत्ति। अनि सुनको थैला हातको मैला के गर्नु धनले, साग र सिस्नु खाएकै बेस आनन्दित मनले। है, सुनको थैला त्यो पनि के हो रे? हातको मैला जस्तै हो रे। कहिले हुन्छ कहिले हुँदैन, कहिले पाइन्छ कहिले गुम्छ। अनि बरु के छ, साग र सिस्नु खानु परे तापनि आनन्दित मनसँग खान पाए भने त्यही राम्रो। त्यसैले यो संसारको सम्पत्ति पनि एक दिन हामीले के गर्नुपर्छ? सबै छोडेर जानुपर्छ, पोको पारेर लान पाउँदैन। तपाईँले घर दुःख गरेर बनाउनुहुन्छ, मरेपछि त्यो घर सुद्धै तपाईँ उठाइ कतै जान पाउँदैन, सबै कुरा छोडेर जानुपर्छ। तर मृत्युपछि पनि हामीले लान सक्ने धन चाहिँ के हो त भन्दा चाहिँ आत्मा हो, मुक्ति हो। हामीले पापबाट मुक्ति पाएका छौँ भने मरेपछि हाम्रो आत्मा स्वर्गमा जान पाउँछ। अनि स्वर्गमा चाहिँ हामीले यहाँ संसारमा जति पनि प्रभुको डर भयमा आज्ञाकारितामा जिएका छौँ, यी सबै कुराको इनाम चाहिँ परमेश्वरले हामीलाई स्वर्गमा दिनुहुन्छ। त्यसैले बाइबलले भन्छ, संसारको धनले सेवा गर, मित्रहरू बनाऊ, साथी बनाऊ, माया गर, प्रेम गर, अनि त्यसले तिमीलाई स्वर्गमा के गर्नेछ? स्वागत गर्नेछ। आज हामी क्रिस्चियनहरू जीवनभर दुःख भोग्नु परे तापनि दुःख भोग्छौँ, जीवनभर कष्ट भोग्नु परे तापनि कष्ट भोग्छौँ, किनभने चाहिँ हाम्रो इनाम चाहिँ संसारभित्र मात्र छैन। हामी हेरौँ, ठुलो ठुलो नेताहरूले कम्युनिस्ट आन्दोलन ल्याए, क्रान्तिकारी कामहरू गरे, लडाइँ गर्यो देशको लागि, गरिब जनताहरूको लागि भनेर, तर पछि गएर के हो? सम्पत्तिमा गएर पतित भए। किनभने मरेपछि त केही पनि लानु छैन, बाँचुन्जेल नै सबै उपभोग गर्न पाएन भने के गर्ने? त्यसैले केही समय मान्छेले दुःख भोग्छ, केही समय मान्छेले सङ्घर्ष गर्छ, केही समय मान्छेले लडाइँ गर्छ, तर अन्त्यमा उसको मन के हुन्छ भने चाहिँ एउटा सम्पत्तिमा गएर, विलासितामा गएर कुञ्चित हुन्छ, सीमित हुन्छ। किनभने चाहिँ उसलाई थाहा छैन कि मरेपछि पनि हामीलाई सम्पत्तिको खाँचो पर्छ। अनि मरेपछि काम लाग्ने सम्पत्ति चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ मुक्ति हो, पापको मुक्ति, आत्माको स्वतन्त्रता हो। आत्मा कमाउनु पर्छ। तपाईँ अमेरिकामा गयो भने नेपाली पैसा चल्दैन, डलर चाहिन्छ।
इन्डियामा गयो भने नेपाली चल्दैन, आइसी चाहिन्छ। स्वर्गमा जानको लागि चाहिँ स्वर्गीय धन चाहिन्छ। त्यो भनेको चाहिँ के हो? परमेश्वरमा हामीले कमाएको विश्वास, परमेश्वरमा हामीले जितेको आत्माहरू। तेस्रो कुरा चाहिँ प्रेम। संसारको माया प्रेम कस्तो छ? कस्तो छ संसारको माया प्रेम? है, च्याङ्बाको जिउडाल कति राम्रो, कपाल कति राम्रो, कम्मर कति राम्रो, आँखा कति राम्रो, मुख कति राम्रो, सबै च्याङ्बा च्याङ्बानी, हैन, मैच्याङ। मैले यसो गीत सुन्दै थिएँ यहाँनिर, एकदमै यो लभ डाँडाको मान्छेहरू त साँच्चै नै प्रेमै प्रेमले भरिएको रहेछ है। कुरा कुरामा, हरेक कुरामा चाहिँ माया प्रेम, माया प्रेम, माया प्रेम। प्रिय, एक दिन के हुन्छ, सबै माया र प्रेम नष्ट भएर जान्छ। संसारको माया बुढो बुढो हुँदै गएपछि घट्दै घट्दै जान्छ। कोहीले सम्पत्तिको लागि माया गरेको हुन्छ, सम्पत्ति पाएन छोडिदिन्छ। कोहीले शरीरको अभिलाषाको लागि माया गरेको हुन्छ, रङ रूप छैन भने छोडिदिन्छ। कसैले मान इज्जत आफ्नो स्वार्थको लागि माया प्रेम गरेको हुन्छ, अनि आफ्नो स्वार्थ पुरा गरेन भने छोडिदिन्छ। तर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? बाइबलमा भनिएको छ, ख्रीष्टको प्रेमबाट हामीलाई कसले अलग गर्न सक्छ र? न मृत्युले, न तरवारले, न अपमानले, न लाजले, न शासकहरूले, न राजाहरूले, न मृत्युले, कुनै पनि कुराले अलग गर्न नसक्ने प्रेम चाहिँ येशू ख्रीष्टले हामीलाई गर्नुहुने प्रेम हो। हामी एकलाई जतिसुकै प्रेम, एक अर्कालाई जतिसुकै प्रेम गरे तापनि एक दिन हामी छुटिनै पर्छ। तर प्रभु येशू ख्रीष्टलाई प्रेम गर्ने मान्छे चाहिँ कहिले पनि परमेश्वरको प्रेमबाट छुटिनु पर्दैन। अनि परमेश्वरको प्रेम चाहिँ अगापे प्रेम हो। संसारको मानिसहरूको जस्तो रङरूपमा आधारित, धन सम्पत्तिमा आधारित, स्वार्थमा आधारित, अभिलाषामा आधारित, धोकाले भरिएको, लालचले भरिएको, प्रतिशोधले भरिएको, बदलाले भरिएको, अभिलाषाले भरिएको प्रेम होइन। उहाँको प्रेम चाहिँ अगापे प्रेम हो। बिना शर्तको प्रेम चाहिँ प्रभु येशू ख्रीष्टमा हामी पाउँछौँ। त्यसैले येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ संसारमा खुसी हुने तिनै कुरा प्राप्त गर्नु हो। आमेन। येशू ख्रीष्टलाई विश्वास गर्ने भनेको चाहिँ संसारमा खुसी हुने साँचो धन, साँचो मन, साँचो प्रेम चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र हामी प्राप्त गर्दछौँ। त्यसैले प्रिय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, हामी यो ठाउँमा किन आयौँ भनेदेखि चाहिँ नि तपाईँहरू सबैजना है, हामीलाई चाहिँ नयाँ कुरा हेर्न मन लाग्छ, हैन? नयाँ लुगा, नयाँ फेसन, नयाँ मोबाइल। तर सबभन्दा आनन्द चाहिँ कहाँनिर आउँछ? जब हामी जस्तै नयाँ मान्छेहरू भेट्छौँ, नयाँ अनुहारहरू देख्छौँ, अनि एक अर्काको निम्ति केही भलाइका कुराहरू गर्न सक्छौँ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँ चिन्ता फिक्रीले निराश हुनुहुन्छ, रोग बिमारीले निराश हुनुहुन्छ, डर भयले निराश हुनुहुन्छ, दुष्ट आत्माले बाँधिएको हुनुहुन्छ, भूत प्रेतले बाँधिएको हुनुहुन्छ, तपाईँको निम्ति खुसीको खबर, येशू ख्रीष्टमा मुक्ति छ। येशू ख्रीष्टमा साँचो चङ्गाई छ। येशू ख्रीष्टमा साँचो विश्वास छ, छुटकारा छ। हामीलाई जीवनमा सफल हुनको लागि सरसल्लाह दिने मान्छेको खाँचो पर्छ। आजभोलि हाम्रो छोराछोरीहरूले कस्तो सरसल्लाहहरू पाइरहेको छ, विचार गर्नुहोस् त। आजभोलि मानिसहरूको सरसल्लाह के हो? जे गर नानी, पैसा चाहिन्छ, पैसा कमाऊ, हैन? पैसा छैन भने के गर? राम्रो केटा खोज, धनी बन्ने बाटो रोज, राम्रो केटी धनीको छोरी पट्याऊ, भगाउने भयो भने भगाऊ, बिहा गर्ने भने गर, तर के हो, धनी बन। नभए साम दाम दण्डभेद जेसुकै गर, सफल हुनुपर्छ भनेर सल्लाह दिन्छ संसारले चाहिँ। अनि आज मानिसहरू दुखी हुनुको कारण नै त्यही हो। आज मानिसहरू अशान्ति हुनुको कारण, चिन्तामा जिउनुको कारणै के हो त? त्यही हो। किन?
पैसा कमाउनुको लागि मान्छेले जे पनि गरिरहेको छ। हेर्नुहोस् त, मानिसले आफ्नो शरीर बेचिरहेको छ, आफ्नो इज्जत बेचिरहेको छ, आफ्नो मान बेचिरहेको छ। तपाईँले आजभोलि हेर्नुहोस्, टिकटक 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 भनेर भन्छ। टिकटकमा हेर्नुहोस्, नानी बाबुहरू कसरी नाचिरहेको छ। जनावर पनि त्यसरी चल्दैन, त्यसरी नाचिरहेछ। कति घिनलाग्दो कुरा। किन? पैसा कमाउनको लागि, नाम कमाउनको लागि, खुसी पाउनको लागि, लाइक्स गरोस् भनेर। बुवा आमाले कति दुःख गरेर हुर्काएको छोराछोरीहरू अर्धनग्न भएर त्यसरी नाचेर हिँड्दाखेरि, ढङ्ग न बेढङ्गको कामहरू कुराहरू गरेर हिँड्दाखेरि, भाइरल भाइरल भाइरलको पछाडि भएर भाइरलको भाइरसले ग्रस्त भएको देख्दाखेरि आमा बुवालाई के हुन्छ? निराश हुन्छ। सबभन्दा पहिला हामीले चाहिँ टिकटक होइन कि परमेश्वरसँग टक गर्नु पर्यो, परमेश्वरको सल्लाह मान्नु पर्यो, परमेश्वरको वचन सुन्नु पर्यो। फेसबुक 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 भन्छ। आज हेर्नुहोस्, कतिवटा परिवारहरू त्यही फेसबुकको कारणले के भएको छ? डिभोर्स भएको छ, झगडा भएको छ। पार्टी पार्टीको झगडा हुन्छ त्यहाँनिर, रवि लामिछानेको झगडा हुन्छ, केपी ओलीको झगडा हुन्छ, प्रचण्डको झगडा हुन्छ, राप्रपाको झगडा हुन्छ, रासोपाको झगडा हुन्छ, जाति जातिको झगडा हुन्छ, जात जातको झगडा हुन्छ, धनी गरिबको झगडा हुन्छ। फेसबुकमा रोएको छ, फेसबुकमा हाँसेको छ, फेसबुकमा नाचेको छ, फेसबुकमा गाचेको मान्छे बाउला जस्तो भएको छ। तर खुसीको कुरा चाहिँ फेसबुकमा होइन, फेथबुकमा छ। अनि त्यो फेथबुक चाहिँ के हो त? विश्वासको पत्र चाहिँ बाइबल हो। आमेन। खुसीको कुरा चाहिँ बाइबलमा छ। आज मानिसहरूलाई सल्लाह दिने मान्छेको खाँचो छ, असल सल्लाह। त्यसैले मानिसहरू एकअर्काबाट सिक्छन्, खोज्छन्। ओह, टिकटक बनाएर पब्जी खेलेर यति कमायो, उति कमायो। कतिजनाले कमायो? एकजनाले कमायो, करोडौँले गुमायो। अनि के अर्थ लाग्यो त्यस्तो कामको, त्यस्तो खुसीको, त्यस्तो क्रियाकलापको? तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पछुताउने मान्छे कोही छैन यो संसारमा। किनभने येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। ओहो, येशू ख्रीष्टमा त यति खुसीको कुरा रहेछ, यति आनन्दको कुरा रहेछ, हैन? यति आनन्दको कुरा, यति खुसीको कुरा हामीले कसरी पाउन सक्छौँ त? येशू ख्रीष्टलाई नै विश्वास गर्नुपर्छ त हामीले यसको लागि। साँच्चै नै पापबाट मुक्ति पाउनलाई हामीले येशू ख्रीष्टलाई नै विश्वास गर्नुपर्छ। येशू ख्रीष्टले भन्नुभएको छ, म पापीहरूलाई बोलाउनलाई आएँ, म पापीहरूलाई बचाउनलाई आएँ। जसरी निरोगीलाई वैद्यको खाँचो पर्दैन, रोगीलाई वैद्यको खाँचो पर्छ। डाक्टरको खाँचो चाहिँ रोगी मान्छेलाई पर्छ, निरोगी मान्छेलाई पर्छ र? पर्दैन। त्यसै गरी परमेश्वरको खाँचो चाहिँ पापी मानिसलाई पर्छ। धर्मी मानिस त आफै पनि स्वर्ग जान्छ, तर दुःखको कुरा संसारमा कोही पनि मानिस धर्मी छैन। तपाईँले देख्नु भएको छ, संसारमा नाम कमाएका धर्मी मानिसहरू, धर्मी भनिएका मानिसहरू, धर्म कर्म गर्ने मानिसहरू, साधु सन्तहरू, गुरु बाबाहरूले पनि के गरेका छन् त? पापमा फसेका छन्। धर्म कर्ममा पनि पापबाट मुक्ति छैन। अनि यसरी हाम्रो देश चाहिँ रीतिले रित्तिएको, थितिले थिचिएको देश छ, बोझको बोझले लादिएको देश छ। साँचो खुसी पाउनलाई मुक्ति चाहिन्छ, अनि मुक्ति चाहिँ येशू ख्रीष्टमा छ। बाइबलले भन्छ, स्वर्ग मुनि पृथ्वीमा मुक्ति पाउनलाई अरू कुनै नाउँ दिइएको छैन, येशू बाहेक अरू कुनै पनि नाउँ छैन। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिमीहरूले जीवन पाउनु र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि तपाईँले विभिन्न धर्मशास्त्रहरू पढ्नुहोस्, त्यहाँ धर्मशास्त्रहरूमा के भन्छ त? देवी देवताहरू आउँछन्, भगवान आउँछ, परमेश्वर आउँछ, अनि पापीहरूलाई के गर्छ त?
नाश गर्छ। तपाईँ हस्पिटलमा किन जानुहुन्छ? डाक्टरले के भनेको छ तपाईँलाई? आउनुस्, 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 हाम्रो हस्पिटलमा आउनुस्, बिमारीहरू आउनुस्, बिमारीहरूलाई हामी सबैलाई मारिदिन्छौँ भने अब कोही हस्पिटलमा जान्छ? जाँदैन। किन चाहिँ साँचो डाक्टर चाहिँ त्यो हो जसले बिरामीहरूलाई मार्ने होइन, बिरामीहरूलाई बचाउने काम गर्छ। त्यसै गरी मैले बुझेको कुरा यही हो कि साँचो परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ जसले पापीहरूलाई नाश गर्ने होइन, तर पापीहरूलाई बचाउने काम गर्छ। अनि पापीहरूलाई बचाउन आउनुहुने एकमात्र परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट यो संसारमा पूजाआजा लिनलाई आउनु भएन। उहाँको नाउँमा ढुङ्गाको अनि मन्दिरहरू खडा गर्नलाई आउनु भएन, उहाँको नाउँमा हस्पिटल खडा गर्नलाई आउनु भएन, उहाँको नाउँमा स्कुल खडा गर्नलाई आउनु भएन। तर तपाईँ र मेरो हितको लागि, तपाईँ र मेरो भलाइको लागि, तपाईँ र मेरो पापको मुक्तिको लागि उहाँले स्वर्गको वैभव छोडेर आउनुभयो। हाम्रो देशमा कति नेताहरू गाउँमा विकास गर्छु, गाउँमा राम्रो गर्छु भनेर राजनीति गर्छ, अनि संसदमा जान्छ, काठमाडौँमा गएपछि गाउँ फर्केर आउँदैन। तर परमेश्वर चाहिँ हामी मानिसहरूको लागि स्वर्गको वैभवलाई पनि छोडेर यस संसारमा मानिस भएर जन्मनुभयो। कन्या मरियमको कोखमा जन्मनुभयो। विवाह नभएको, कुनै पुरुषसँग सहवास नभएको कन्या मरियमको कोखमा जन्मनुभयो। किन थाहा छ? किनभनेदेखि सहवासपछि जन्मने हरेक बालबालिकाहरूले के गर्छ? आफ्ना आमा बुवाको पाप पनि वंशानुगत गुणमै लिएर आउँछ। तर प्रभु येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्मनुभयो, त्यसैले उहाँ पाप रहित भइकन जन्मनुभयो। उहाँ परमेश्वरको भ्रूणबाट जन्मनुभयो, त्यसैले उहाँ परमेश्वरको मानवीय स्वरूप भएर इमानुएल भएर जन्मनुभयो, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। अनि उहाँ जन्मनुभयो। जन्मेर उहाँले रोगी बिमारीहरूलाई माया गर्नुभयो, वास्ता गर्नुभयो, पापीहरूलाई पनि वास्ता गर्नुभयो, प्रेम गर्नुभयो, रोगीहरूलाई प्रेम गर्नुभयो, दुःखमा परेकाहरूलाई हौसला दिनुभयो, उत्साह दिनुभयो, उहाँलाई घृणा गर्नेहरूलाई पनि उहाँले प्रेम गर्नुभयो, उहाँलाई धोका दिनेहरूलाई पनि उहाँले प्रेम गर्नुभयो, क्षमा गर्नुभयो, हामीलाई पनि उहाँले क्षमा गर्नुभयो। हामी सबैको पापलाई लिएर उहाँ क्रुसमा टाँगिएर मर्नुभयो। एकजना मान्छेले अर्को मान्छेलाई मारिदियो। अनि त्यो मारिदिएपछि चाहिँ यसो हेऱ्यो, यो त भर्खरको केटा छ। अनि अर्को मान्छेले चाहिँ के गर्छ, तिमी भर्खरको मान्छे छौ बाबु, तिम्रो अझै जिउन धेरै छ, अब तिम्रो सट्टा चाहिँ यो हत्याको दण्ड चाहिँ म भोगिदिन्छु, तिमी आफ्नो जीवन जिउ भनेर चाहिँ नि हत्याराको अनि चाहिँ नि हतियार उसले लियो, हत्याको चाहिँ नि दोष उसले लिइदियो भने चाहिँ त्यो हत्याराले के गर्छ त? छुटकारा पाउँछ। त्यसै गरी हामीले पाप गर्यौँ अनि प्रभु येशू ख्रीष्टले हाम्रो पाप लिनुभयो। हामीले भोग्नुपर्ने दण्ड प्रभु येशू ख्रीष्टले क्रुसमा दण्ड भोगिदिनु भयो। अनि क्रुसमा प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति दण्ड भोगेर हामीलाई पापबाट मुक्ति दिनुभयो, हाम्रो पापको मोल तिरिदिनु भयो। यसरी प्रभु येशू ख्रीष्टले हामीलाई पापबाट मुक्ति दिनुभएको छ। र पापबाट मुक्ति पाएपछि हामीले के पाउँछौँ त? पहिला पहिले चाहिँ हामीले बाजेहरूलाई सोध्थ्यौँ। अनि बाजेहरूले के भन्छ, मुक्ति कहिले पाउँछ बा भनेर सोध्नुहुन्छ, बाबु मुक्ति चाहिँ मरेपछि पाउँछ भनेर भन्थ्यो। हो कि होइन भन्नुहोस् त? कहिले पाउँछ नि मुक्ति चाहिँ? मरेपछि पाउँछ। तपाईँले विचार गर्नुहोस्, तपाईँको बिरामी मरिसकेपछि औषधि खुवाएर बाँच्छ? झाडा पखाला लागेर चाहिँ नि मर्यो, अनि झाडा पखालाको मरिसकेपछि औषधि खुवाएर बाँच्छ? बाँचेकै बेलामा औषधि खुवाउनु पर्छ अनि मर्नबाट बच्छ, होइन र?
त्यसै गरी मुक्ति पनि हामीलाई मरेपछिको मुक्तिले काम छैन, हामी जीवित हुँदै मुक्ति पाउनुपर्छ। अनि आज नै मुक्ति दिने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। जक्कै भन्ने व्यक्तिले येशू ख्रीष्टलाई भेटेपछि त्यही दिन उसले सबै आफ्नो भुल गल्ती पापहरू स्वीकारेर येशू ख्रीष्टसँग क्षमा माग्यो र येशू ख्रीष्टलाई उसले आफ्नो घरमा निम्त्यायो। र परमेश्वरले त्यो घरमा के भन्नुभयो? आज यो घरमा मुक्ति आएको छ भनेर भन्नुभयो। मरेपछि यो मान्छेले अब मुक्ति पाउँछ भन्नु भएन, आज। त्यसैले तपाईले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने आज तपाईले मुक्ति पाउनुहुनेछ। आज नै तपाईको आत्मा बाँच्नेछ। एक दिन हामी ढिलो चाँडो मर्नुपर्छ, मरे तापनि हामी स्वर्गमा जान पाउनेछौँ। किनभने चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई, हामी पापीहरूलाई मृत्युबाट बचाएर स्वर्गमा लानलाई आउनुभयो। सायद तपाईँको आफन्तहरू विदेशमा छ होला, छोराछोरी विदेशमा छ होला, छ कि छैन? विदेशबाट आउँदाखेरि आमा म तपाईँलाई एउटा फोन लिएर आइदिन्छु, आमा म छोरी म तिमीलाई आइफोन लिएर आइदिन्छु, बाबु म तिमीलाई बाइक किनिदिन्छु भनेर भन्यो भने के हुन्छ? ओहो बुवा कहिले आउँछ, कुन चाहिँ प्लेनमा आउँछ होला, एयरपोर्टमा कहिले झर्छ होला, ए अनि बुवा आएपछि कति खुसी हुन्छ। किनभने चाहिँ मेरो बुवा मेरो लागि उपहार लिएर आएको छ, मेरो आमा मेरो लागि उपहार लिएर आएको छ, मेरो दाइ मेरो लागि उपहार लिएर आएको छ। आज स्वर्गको वैभवलाई छोडेर प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति सबैभन्दा ठुलो उपहार लिएर आउनुभएको छ। पापबाट मुक्तिको उपहार, पापबाट छुटकाराको उपहार, शैतानबाट छुटकाराको उपहार, जीवनको सबै बन्धनबाट स्वतन्त्रताको उपहार, अनन्तको धनको उपहार, अनन्तको जीवनको उपहार, अनन्तको प्रेमको उपहार लिएर येशू ख्रीष्ट आउनुभएको छ। त्यसैले गर्दाखेरि आज हामी तपाईहरूको माझमा पनि येशू ख्रीष्टको जन्मदिनको खुसी मनाउनलाई आएका छौँ। तपाईहरूको लागि पनि यो खुसीको कुरा हो। यसैले आज नै तपाईहरूले पनि येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, मुक्ति पाउनुहोस्। अब यही पुस 10 गते क्रिसमस कार्यक्रम हुनेछ। अनि यहाँ फलाटे चर्चमा, स्वतन्त्र चर्चमा क्रिसमस कार्यक्रम हुनेछ। म तपाईहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, तपाईँ हाम्रो मुक्तिदाता येशू ख्रीष्टको जन्मदिनमा सहभागी हुनुहोस्। जसरी तपाईँको घरमा छोराछोरीको जन्मदिन मनाउनुहुन्छ, त्यो छोराछोरीको खुसीमा जबकि थाहा छैन त्यो छोराछोरी राम्रो मान्छे बन्छ कि नराम्रो मान्छे बन्छ, तर प्रभु येशू ख्रीष्ट एकजना असल परमेश्वर हुनुहुन्छ, हाम्रो भलाइ गर्ने। अनि उहाँको जन्मदिन चाहिँ हामी सबैजना मिलेर खुसी मनाऔँ। प्रभुमा हामीलाई आनन्द छ। आउनुहोस्, हामी यो समय केही खुसीका गीतहरू गाउनेछौँ, केही रमाहटका गीतहरू गाउनेछौँ, अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ अनि यहाँबाट छुटिनेछौँ। म अनुरोध गर्न चाहन्छु हाम्रो क्वायर टिमलाई यहाँ अगाडि आइदिनुहोस्, केही भजन गीतहरूमा अगुवाई गरिदिनुहोस्। हामी हाम्रो क्वायर टिमलाई ताली बजाएर स्वागत गरौँ सबैजनाले। अझै ठुलो ताली बजाइदिनुहोस्। ल।
हेलो, हुन्छ। हामीले भर्खरै मात्रै हामी क्रिसमस अनि यो अवसरमा हामीले परमेश्वरको वचन अथवा परमेश्वर चाहिँ संसारमा अनि किन आउनुभयो, येशू ख्रीष्ट किन संसारमा जन्मनुभयो, अनि हामी पापी मानिसहरूकै उद्धारको निम्ति अथवा हाम्रो पाप क्षमा गर्नका लागि येशू ख्रीष्ट संसारमा आउनुभएको कुराहरू भर्खरै मात्रै हामीले हाम्रो आदरणीय पास्टर बुवाको मुहारबिन्दुबाट हामीले सुनेका छौँ। हामी यो समय फेरि अनि परमेश्वरलाई धन्यवाद दिनेछौँ। अझै पनि हामी यहाँहरूको बिचमा केही भजन अनि गीतहरूलाई अनि गाउनेछौँ, नाच्नेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ, महिमा गर्नेछौँ। र क्रिसमस साँच्चै नै क्रिसमसले हामीलाई एउटा चाडको रूपमा मात्र होइन, हामीलाई एउटा महोत्सवको रूपमा मात्र होइन, हाम्रो जीवन पक्कै पनि येशू ख्रीष्ट संसारमा जसरी पापी मानिसहरूलाई बचाउनका निम्ति अनि संसारमा जन्मनुभयो, त्यसै गरी हरेक मानिसहरूको हृदयमा पनि येशू ख्रीष्ट जन्मनुहुनेछ र जन्मिनुपर्छ भन्ने अनि सन्देश लिएर हामी यहाँहरूको बिचमा आएका छौँ।
इब्सन जय मसीह, जय मसीह छोरी। हाम्रो मानबहादुर भाइको बुवा हुनुहुन्छ।
हामी हुन्छ, हामी यो समय फेरि अनि केही अनि भजनहरूलाई गाउने छौँ।
जय मसीह, क्रिसमसको शुभकामना।
हुन्छ, यो समय चाहिँ हामी येशू जन्मेको सन्देश बोकेर भन्ने भजनलाई गाउनेछौँ। तपाईँहरूले सुनिदिनु होला।
लाइट बढाइदिनु पिक्चर लाइट।
राज्यमा ल्याउन दुःख सुख परवाह नगरी सेवा गर्न आए, सेवा गर्न आए। येशू जन्मेको सन्देश बोकेर, येशू जन्मेको सन्देश बोकेर, पन्छी झैँ उडेर आए, बतासलाई चिरेर आए, खोला नाला तरेर आए। येशूको प्रेम बोकेर मनमा, येशूको प्रेम बोकेर मनमा, येशू जन्मेको सन्देश बोकेर आयो हामी गाउँ सहर भएर, आयो सन्देश बोकेर आयो हामी गाउँ सहर भएर, आयो हामी गाउँ सहर भएर, आयो हामी गाउँ सहर भएर।
आमेन। हुन्छ, आउनुहोस्, हामी यो समय प्रार्थना गर्नेछौँ। अब तपाईँहरू मेलामा जानुपर्छ, अब यो मेला छोडेर अब अर्को मेलामा जानुपर्छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु येशू, हामी साँच्चै नै धन्यवाद चढाउँछौँ। कति ठुलो प्रेम तपाईँले गर्नुभयो, हामीलाई आमा बुवा दिनुभयो, हामीलाई यो संसारको सबै थोकहरू दिनुभयो। सारा सृष्टिको मालिक, सारा सृष्टिको रक्षक प्रभु तपाईँ नै हुनुहुन्छ। हे प्रभु येशू, म प्रार्थना गर्न चाहन्छु, यो फलाटे गाउँलाई आशिष दिनुहोस्। यहाँ आउनुभएका सबै हाम्रा व्यापारी दाजुभाइ दिदीबहिनीहरूको व्यापारमा आशिष दिनुहोस्। किसान आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको खेतीपातीमा आशिष दिनुहोस्। पशुपालनहरूमा आशिष दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइहरूमा आशिष दिनुहोस्। गृहिणीहरूको घर अनि व्यवस्थामा आशिष दिनुहोस्। कतिजना यहाँनिर रोगी बिमारीहरू छन्, निराशामा छन्, चिन्ता फिक्रीमा छन्। यहाँनिर कोही पनि निराश हुने, आत्महत्या गर्ने, दुखी हुने, चोट र पीडामा बस्ने, बन्धनमा बस्ने, कुलतमा बस्ने, कुकृतिमा भएकाहरू, पापमा परेकाहरू सबैको निम्ति छुटकाराको म प्रार्थना गर्न चाहन्छु। तपाईमा छुटकारा छ, तपाईमा क्षमा छ, तपाईमा शान्ति छ। आज सबैले तपाईँलाई विश्वास गरेर उद्धार र मुक्ति पाएर स्वर्गमा जान सक्छन्। प्रभु येशू, यो ठाउँको सबै पाप र श्रापहरू मेटाइदिनुहोस्। यो भूमिलाई आशिषित बनाउनुहोस्। यहाँ बग्ने पानीमा आशिष दिनुहोस्। यहाँको उब्जनी गर्ने माटोमा आशिष दिनुहोस्। यहाँ बहने हावामा आशिष दिनुहोस्। यहाँ लाग्ने घाममा आशिष दिनुहोस्। यहाँ भएका ससाना नानीहरूले आफ्नो उज्जवल भविष्य निर्माण गर्न सकुन्। वृद्ध आमा बुवाहरूले पुरा उमेरसम्म स्याहार सुसार पाउन सकेको होस्। कतिजना वैदेशिक रोजगार जानुभएको छ होला, उहाँहरूको रोजगारीहरूमा पनि आशिष दिनुहोस्। तपाईँको जन्मदिनको खुसीको निम्ति धन्यवाद दिन्छौँ, महिमा गर्छौँ, आदर गर्छौँ। सम्पूर्ण बिन्ती प्रार्थना आशिष माग्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। सबैजनालाई ह्याप्पी क्रिसमस। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।
ल, धन्यवाद छ सबैजनालाई। हामी यसरी प्रत्यक्ष रूपमा तथा अप्रत्यक्ष रूपमा हामी अनलाइन मार्फत पनि हामीसँग सङ्गतिमा यो क्यारोल सेवामा अनि सहभागी हुनुभयो। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, आज हामी यहाँनिर अनि आजको हाम्रो पहिलो क्रिसमस क्यारल यता हामी नुवाकोटमा आज पहिलो क्यारल सङ्गति सकिएको छ। हामी यसरी विश्वासीहरू बिचमा, अन्य मानिसहरूको बिचमा हामी यसरी आज राम्रो सङ्गति भएको हामी महसुस गर्दछौँ। पक्कै पनि परमेश्वरले आजको यो सङ्गतिद्वारा मानिसहरूको अनि धेरै मानिसहरूको आत्मा बचाइनेछ। धेरै ल बेजी, धेरै ल बेजी थिएन होला। हुन्छ, हामी यहाँनिर अनि थोरै यहाँहरूको बिचमा हामी यो ठाउँलाई देखाउन चाहन्छौँ। हामीले अगाडिपट्टिको ठाउँलाई हेरिरहेका थियौँ भने अब हामी चाहिँ यहाँ माथि बसेर अनि यसरी चाहिँ हामीले गाउँलाई निहाल्दै अथवा यता हाम्रो गाउँमा हामी प्रत्यक्ष रूपमा नजिक आउन नसकेकाहरू अनि घर घरमा बस्दै काम गर्दै सुनिरहनु भएको हामी यहाँनिर देख्दछौँ है। यसरी अनि यहाँबाट बोल्दाखेरि अघिको सङ्गतिलाई मानिसहरूले चाहिँ घर घरमा अनि सुन्दै हुनुहुन्थ्यो। हामी विश्वास गर्दछौँ यसरी चाहिँ मानिसहरूले अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनि हाम्रो आवाजहरूलाई सुन्नुभएको छ, परमेश्वरको वचनलाई अनि सुन्नुभएको छ। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको प्रत्यक्ष हाम्रो विश्वासी परिवारलाई पनि र हाम्रो मण्डलीका अनि जो जतिजना यहाँनिर आजको सङ्गतिमा अथवा हामी चितवनदेखि जतिजना हाम्रो कोयर टिम लगायत हाम्रो मण्डली परिवारहरू आउनु भएको छ र जतिजना आउनु भएको छैन अनि उहाँहरूलाई पनि धेरै धन्यवाद छ। प्रार्थनामा सहायता गरिदिनु भएको छ, सम्झिनु भएको छ। अझै पनि हाम्रो आजको बिहानीको सङ्गति यहाँ अनि क्यारल सङ्गति चाहिँ सकिएको छ भनेदेखि हामी फेरि दिउँसो फेरि बेलुका पनि हामी केही ठाउँहरूमा हामी क्यारल सङ्गति गर्ने नै छौँ। यहाँहरू साथमा रहनुहोला, प्रार्थनामा सम्झिदिनु होला। हुन्छ, सबैजनालाई धन्यवाद, जय मसीह भन्न चाहन्छु र आजको हाम्रो लाइभ सङ्गतिलाई हामी यही अन्त गर्न चाहन्छौँ। धन्यवाद, जय मसीह।